Policy Dialogue.
यी ऐनहरू कार्यान्वयनमा पार्टीहरूलाई कुनै तरिकाले जिम्मेवार भन्न मिल्छ कि मिल्दैन?
बनाउनु पर्छ। प्रधानमन्त्री अन्तर्गतकै राष्ट्रिय सतर्कता केन्द्रलाई एउटा केस बनाएर हेर्छौँ भने अहिले पनि ड्रेस चेक गर्ने र हाजिरी छड्के गर्ने बाहेक खासै धेरै कुरा गर्न नसकिरहेको अवस्था चाहिँ विगतदेखि लामो समयदेखि हामीले देखिरहेका छौँ।
घुस चाहिँ लिने दिने विषय जुन ब्राइबरी केसका जुन घटनाहरू थिए त्यो चाहिँ प्रत्यक्ष जस्तो थियो पहिला चाहिँ। अहिलेको चाहिँ 81 सालको यो चाहिँ ऐन संशोधन भएर आइसकेपछि यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ लिएका विषयलाई पनि यसले चाहिँ कसैमा समेट्यो।
न्यायाधीशहरूको घुस सम्बन्धी कुरा अख्तियारले हेर्दैन अहिले, बाल बाल न्यायाधीशहरूको। आर्मीको हेर्नलाई छुट्टै एउटा संयन्त्र हामी आर्मीभित्रै छ हेर्नुहोस्। जस्तो यी सबै संस्थाबिचमा कोअर्डिनेसन भएका छैनन्, किनकि ऊ आफै एउटा चाहिँ इन्स्टिट्युसनल बायसनेस देखियो हेर्नुहोस्, संस्थागत बायसनेस देखिएको छ।
प्रभावकारी भएन। यहाँ इस्यु चाहिँ त्यो हो। हो, त्यही त, अब त्यो भएपछि त केही त विकल्प चाहियो नि त।
तर मेरो भनाइ के छ भने यी सबै क्षेत्रलाई समेट्ने एउटै किसिमको कल्पना गर्न सकिँदैन, तर तत्त क्षेत्रमा चाहिँ एउटा इन्डिपेन्डेन्ट, इम्पार्सियल र न्युट्रल बडी चाहिँ क्रिएसन गर्न जरुरी छ।
सकिँदैन।
Policy Dialogue.